नमस्ते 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 सबैजनालाई नमस्कार। सन्चै आरामै हुनुहुन्छ होला है त। म पनि एकदम ठिक छु। के छ खबर, हाल खबर है? म चाहिँ आज छुट्टीमा घुमघाम गर्न हिँडेको है, घुमेर नि फर्केको भनौँ है। मेरो भ्लगमा सबैजनालाई स्वागत छ। म चाहिँ आज सानो भिडियो जानी नजानी कोसिस गरेको छु, कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला है त। यो चाहिँ जापानमा हो है। यो धानहरू हेर्नुहोस्, कति हरियाली धान बनाएका छन् यहाँका कृषकहरूले। जापानीहरू प्राय मेहनती छन् सबै, एकछिन बस्दैनन्। म चाहिँ घर फर्किँदैछु। अहिले चाहिँ रेड लाइट परेको छ। रेड लाइट पुग्यो। यो चाहिँ साइकल यात्रीको लागि अनि पाइदल यात्रीको लागि अलग्गै बाटो हो यो। यता चाहिँ पारी गाडी हिँड्ने। आज चाहिँ खासै घाम चाहिँ लागेको छैन, बादल देख्न सक्नुहुन्छ। आहा, कति सुन्दर बादल। घाम लागेको भए हामीलाई चाहिँ गाह्रो हुन्थ्यो होला। गर्मी बढिरहेको छ। त्यो के को फ्याक्ट्री रहेछ। ल हेर्न सक्नुहुन्छ, धान कति राम्रो बनाएका छन्। उतातिर जङ्गल, सिमेन्ट बालुवा बनाउँदैछ त्यहाँ डोजरले। यहाँनिर झारी, एकदम जङ्गल जस्तो झारी यो मेसिनले काटेको छ, किनकि बर्खामा त जताततै हरियाली हुन्छ नि त, त्यसैले झारी फाँडेपछि सफा देखिने भयो। सर्पहरू किराकिरीको डर हुने भएन। हामीलाई चाहिँ अझै लाग्छ टाढै छ। यहाँ चाहिँ फ्रिज, यसमा चाहिँ अब यो हिँड्दा हिँड्दै के भन्छ पेप्सी, अब जुसहरू अनि रेड बुलहरू निकाल्न मिल्छ, निकालेर खान मिल्छ। यहाँ चाहिँ विकेन्डको गाडीमा चाहिँ विकेन्ड स्कुल, यहाँको बच्चाहरूले पढ्ने स्कुलहरू। माथि नि आहा के को कम्पनी रहेछ, राम्रो देख्न त पाएन। यहाँ विकेन्डबाट बच्चाहरू छुट्टी भएर जाँदैछन्। यो साइडमा देख्न सक्नुहुन्छ। ल अहिले चाहिँ घाम लाग्यो, फेरि गर्मी छ, के गर्नु।
जी, मेरो ब्लगमा तपाईँलाई स्वागत छ। के भन्न चाहनुहुन्छ यो गर्मीमा चुई चुई साइकल यात्रा? उनी चाहिँ अहिले के अरे यो गर्मीमै हिँड्दातिर होला, थकाइ लाग्छ, त्यसैले बोल्न चाहन्न। खासै ब्लग बनाउन त आउँदैन, म चाहिँ फर्स्ट टाइम हो यो ब्लग बनाउन लागेको। कस्तो लाग्छ सुझाव सल्लाह दिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, बेल घन्टी बजाउन नभुल्नु होला भन्न गइरहेको छु। अब चाहिँ हामी यहाँको के भन्छ स्याक्सो भन्छ। बनाएको मैले घरमा नि यस्तो घाँस हेर्नुहोस् त, पुरा घाँस पलाएर आएछन्। अब सिधै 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 हिँड, सिधै सिधै आउ। ओके। ए रफ्तारमा गाडी आइरहेका छन्। हरियाली घाँससँगै यता फेरि खोला पनि रहेछ सानो सानो। बाटो अलिक डेन्जर छ है, किनकि सानो साँगुरो छ कि यो साइकल यात्री, त्यही भएर अलि डर लाग्छ कि थोरै मिस्टेक भयो भने गइहाल्छ हो। सोह्र जाने बाटो। यही हो मिसाको सिको स्याक्सो। तपाईँहरूले चाहिँ के भनेर बुझ्नुहुन्छ? हाम्रो नेपालमा चाहिँ गाविस भन्छन्, यहाँ चाहिँ स्याक्सो भन्दो रहेछ जापानी भाषामा। जापानी भाषा चाहिँ आउँदैन मलाई, त्यही पनि। राइट, अब चाहिँ हामी उता जाने हो, यसैले रेड लाइट बलेको छ, हामी चाहिँ नियम पालना गर्नुपर्छ।
यहीँबाट चुप्पो उता पर निस्केर गयो हुन्छ।
अहिलेको चाहिँ रिसिनलाई फेरि होइन, रोक्नुहोस् है गाडीहरू चाहिँ अघि बढ्न दिनुहोस्। उफ, के साह्रो उम्को छ आज फेरि भरे। अगाडि बाटोमा मर्मत रहेछ, स्याक्सो आइयो, गाडी रफ्तारमा आइरहेछ। धीरे मर्मत गर्दैछन्, त्यसैको नियम मान्नुपर्छ। यो विशाल हरियाली सुगै नै भन्न मात्र आउँछ, अरू केही आउँदैन।
पनि छाता ओढेर साइकल चलाएको अवस्था, किनकि यहाँका मान्छेहरू धेरै घामबाट जोगिन्छन् कि। घाममा खासै मतलब हुँदैन, अब फेस जडेको कालो मान्छे त्यसै यहाँका गोरो मान्छे त्यसै फेस जोगाउने भए। टोपी सल्लाह वाउ कति राम्रा। यो चाहिँ रेड लाइट परेछ, गाडीहरूको रफ्तार छ। र हिँडिदिन्छु सँगसँगै। यहाँ पनि के भन्छ धान बारी यो चाहिँ गाडीको माथिबाट पनि गाडी कुदिरहेका छन्, मेन रोड हो। हामी तलबाट रफ्तार भइरहेका छौँ। रफ्तार रोडले के भन्छ जनता जान्न चाहन्छन् जस्तो। रेड लाइट परेको छैन, चुनुक चुनुक पऱ्यो। म चाहिँ भागिहालेँ है त। रेड लाइट पऱ्यो भने धेरै बेर कुर्नुपर्छ, नियम। उनी चाहिँ अब छोड्ने। टोपी सल्लाह। साह्रो गर्मी भयो मलाई त पुरै। मलाई नि हेर्नुहोस्, म चाहिँ एकदम गर्मीले पसिनै पसिना भएर हिँडिरहेको छु। I helicopter हिँडे हिँडे हिँडे। अब हामी चाहिँ सामान किन्नु सब्जीहरू। उनलाई सुन्तला खान मन लागेको छ अरे, अङ्गुर। अनि त्यो पसलसम्म कन्टिन्यू भिडियो गर्नेछु। त्यसपछि हजुरलाई त्यो भित्रको दृश्य पनि देखाउने। गाडी आयो, गाडी गाडी। त्यस त्यति नहिँड है, हावा त आउनु। उडौला उडौला। हामी चाहिँ एबिएस पसलमा आएका छौँ। एबिएसमा अब सामान किन्ने क्रममा छौँ। के साह्रो यो छ। टोक्री छोप का सामान किन्ने भन्छन्। खरबुजा, खरबुजालाई 1000 रुपियाँ, 1080 ट्याक्स रहेछ। टमाटर 80, 2, 4, 6 पिसलाई 331 रे। औ मुला त 10 रुपियाँ राखेछ त अहिले त। 100 रुपियाँ हुन्थ्यो, अहिले 10 रुपियाँ। यो खरबुजालाई कति हो? 980। वाह, यसलाई 1922। आलु 213। आलु छ कि नै? ए होइन, राम्रै छन् कि नि, धोएका जस्तै। 213, 213को।
भिडियो गर्नु पाइँदैन
यो टमाटर नि 170। यति प्याजलाई 235 रे। गोपीलाई एउटा डल्लोलाई 95। स्याउ एउटालाई 170। राम, के खाने त? टिटी करेला पनि राखेको रहेछ। एक पिसलाई 118। सुन्तला भित्र छ भुइँकट्टा 213। के भन्छ यसलाई? आरु हेर्नुहोस्, आरु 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 आरुको सिजन छ नि त। खासै धेरै त होइन, 626 रुपियाँ छ तिन पिसलाई। अङ्गुर त्यहाँ कति रुपियाँ हो? राम राम राम, 950 रुपियाँ। केरालाई 213 तिन पिसलाई।
योलाई झन् धेरै 950 रे उसलाई भन्दा।
ठुलो छ पऱ्यो नि त, उनी सानो छ नि, त्यो ठुलो छ। साइज हेर हौ। ल कसलाई नि भयो। स्याउ नासपाती 170 अरे। के गर्नु, गाह्रो छ। एक पिसलाई सुन्तला, ए के अरे कागती, कागती 127 अरे।
हुन्छ यो कागज। कहाँ पाइन्न उता क्या
सुन्तला र त्यो अलिक ठुलो हुन्छ भन्छ नि, मौसममा के भन्छ नि। खासै धेरै त होइन, कति हो तिन पिसलाई? 429। राख फेरि खाने भयो।
यो के हो र यो?
त्यो अङ्गुर हो के अरे यो खासै चाख्न राख्यो अहिले त्यहाँ,
यो चाख्नलाई राखिदिएको क्या? पोलेछ यसरी टेस्टको लागि।
अहिले मार्ला न। चाख्न राखिदिएको भन्छन् हौ। राम राम, 1000 एक पिस आँपलाई त 1058 रुपियाँ। के खाने त? ल ल सुन्तला लाने भयो। अस्ति लगियो कि मैले त खासै मिठो त मानेन, सानो किचरा त्यो के भन्छ अङ्गुर अरे, अङ्गुर। टमाटर 331 दुई पिसलाई। हरियो मकै, हरियो मकै भयो भने एक पिस लगाएर चटनी बनाउनु पर्छ मोमोको है। होइन, यसको मिठो हुन्छ क्या अब।
अमिलो अमिलो त जुस राख्यो भने त भयो, अमिलो
टमाटर अनि टमाटर कहाँ त घर धेरै छैन क्या, पुग्छ मोमो लगाउन पुग्छ।
छैन।
ओके, ब्रोकोली, यसलाई चाहिँ के भन्छ नेपालमा?
फुलकोपी
फुलकोपी त्यो सेतो हुन्छ नि त हौ, सखर सरखण्ड 198। आज त राम्रो हुन्छ। सरखण्ड त छ नि। भेन्टी हेर्नु, यति भेन्टीलाई 127।
एउटा दानालाई हेर न यहाँ।
लसुनको एउटा डालालाई 73 रुपियाँ। के गर्ने हेर्नुहोस् त। जापानमा एक सौ के अरे 73 रुपियाँ एउटा पिस पाइन्छ बल्ल लसुन। यो अदुवा पनि पाइन्छ फेरि, नपाउने होइन अदुवालाई। कति रुपियाँ हो यो अदुवालाई फेरि? ए, अदुवालाई 73 रुपियाँ एक पिसले। हैट, गाह्रो छ हौ, गाह्रो छ।
हेर न, यो अचार के हो र?
हो, अचार हो क्या?
अचार हो?
1280को अचार फेरि। खुर्सानीको अचार रहेछ।
तर यहाँ खुर्सानी पिरो खानु पनि छैन होला पिरो। ल।
यो पनि दुध त यहाँ पनि पाउँदो रहेछ। महँगो छ क्या यहाँ त। राम्रो हुन्न क्या खासै। गोमा पाउडर के हो र?
यो तिनीहरूले खानु।
के हो र?
यो भिटामिन।
लग। मरिरा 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 यहीँ कतातिर पाउँछ भनेपछि गोमा पाउडर कता छस्? गोमा चाहिँ यहाँ रहेछ। यो त 800को। यति धेरै के काम मलाई? मलाई पाउडर चाहिएको हो। कालो भट्टा केटा हो। कति हो? 405 रुपियाँको यति। हाइट। गोमा पाउडर कुन हो? यहीँ त होइन। त्यो नि यो भाषा नजानेपछि गाह्रो हुँदो रहेछ कि। नेट। नुन यहाँ रहेछ। चिनी 300, एक केजीलाई 345.60। ल, आजलाई चाहिँ यतिमै समाप्त है त। फेरि नेक्स्ट भिडियो लिएर आउनेछु। सबैजनाले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब अनि बेल घन्टी बजाइदिनु होला भन्न चाहन्छु है त guys. Thank you all of you, miss you, love you, bye bye.